अनि यो चाहिँ के गर्ने त? यो के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुरले।
कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ त्यो चिज सांकेतिक रूपमा यसरी पाइँदैन।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले, होइन?
हजुर एकदमै हजुर।
हो। अब जाओस् है, अब
एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, स्थानीय तहको भएको हिसाबले पनि यो जान पाउने कुरा भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान
सबै निकाल्नु प्रहरी छ।
यो आन्दोलन होइन हौ, यो
पाइँदैन। यो गाग्री बोकेर चाहिँ सिंहदरबार
हो र।
हजुर एकदम यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
यस्तो छ, यो चाहिँ के छ भने जनताको, धरानी जनताको मायाको चिनो हो यो गाग्री, होइन?
अनि त्यो मायाको
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले।
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नुहुन्छ। अब यसलाई सांकेतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र युवा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर, निर्देशन छ।
निर्देशन आयो,
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट,
अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जानु पाइन्छ। यो हजुरले कोअपरेट गरिदिनु पर्यो। म एकछिन कुरा गर्दैछु सरसँग।
ल, त्यही त
हजुर
कडा छ होइन निर्देशन। अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दियो भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई निवेदन।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई मेरो एकदमै अनुरोध हो हजुरलाई यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गर्दिनँ है।
हो हो।
हजुर त्यसो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
ल ल ल, तपाईँले लग्नु।
हस् हस् आइसक्यो बाबु, यो ल लागौँ सर, उहाँले त्यो गर्दा राम्रो अब म उहाँलाई लिएर आउँदैछु,
मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब सुरक्षामा खट्नु भएको सुरक्षा कमान्डलाई नि दिइपठाएको छु।
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न अलिकति, बाटो त छोडिदिनु न अलिकति, बाटै छेकेर त कसरी होला त? सर मैले
आजको यहाँको योजना के छ?
तपाईँले क्यामेरा मिलाएर राख्नुहोस् त, मजाले क्यामेरा मिलाएर।
अब मैले चाहिँ गाग्री लिएर आएको, अब निषेधित क्षेत्रभित्र चाहिँ ऊ प्रहरीले लगेर गएको छ गाग्री। त्यही हो, अब भित्र जाने कुरा राख्ने भन्ने कुरा हो।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन? कसरी यो कुरालाई कसरी?
त्यो चाहिँ अब माथिको आदेश छ, निर्देशन
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार थियो नि त।
हो। मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने आदेश त्यस्तो।
तपाईँ आउनु।
त्यही त, गाग्री चाहिँ किन रोक्यो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट, आएको आदेश त्यस्तो छ। त्यसले गर्दाखेरि अब
ए यहाँ
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत।
त्यो अब त्यो मार्फत भएको, त्यो मार्फत भएको होला।
अलिकति आउनु यहाँ।
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने किसिमका कुराहरू छ, के छ?
होइन, यस्तो छ, ध्यान आकर्षण गराउने भन्ने कुरा त छँदै नै छ। ध्यान आकर्षण नगरेको सन्देश भावना। अर्को कुरा चाहिँ सरकारले काम गर्नु पर्यो। अब केन्द्र सरकारले अब यतिको ध्यान आकर्षण, यो ध्यान आकर्षण यतिको गर्दा पनि भएन भने फेरि पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यता ठुलो कुरा केही मागेको होइन, पानी मागेको छ होइन, पानीको लागि योजना पारिदिनु।
सिंहदरबारभित्र कसैसँग कुरा भएको हो सरकारसँग?
भएको थियो? के आश्वासन आएको थियो?
कति
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन
तपाईँ त गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ। गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
मेसेज दिने हो मैले, मेसेज।
पछि जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भनेको?
जसरी
लोकप्रियताको लागि गर्ने हो र मैले? होइन नि, मेरो त जिम्मेवारी हो, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन हो।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनीले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है,
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद पत्रकार साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
एकछिन अगाडि जान दिनु, अगाडि जान दिनु, उहाँलाई बाटो छोडिदिनु, उहाँ गएकै राम्रो हुन्छ। अगाडि अगाडि अगाडि।
साथीहरू सबैजना मिलेर गर्नुहोस् है।
छ त यहाँ
बाटो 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 छोडिदिनु, बाटो बाटो अगाडि बाटो छोडिदिनु, अलिक खाली गरिदिनु, खाली।
ध्यान
आन्दोलन सफल भयो जस्तो लाग्छ। अब गाग्री नै खोसियो, भित्र प्रवेश दिन पाउनु भएन गाग्री सहित।
हो यो
अविन्द्रजी बाटो सजिलो
लाग्यो है, लाग्यो। के गरे म, के गरे,
के गरे यार यो?
म भित्र सोधेर
नगइकन नआउने कि
पछाडिपट्टिको वालमा
अनि तपाईँ आएको थाहा पाएर सिंहदरबार वरिपरि प्रहरी तैनात गरिएको छ। मेयर साहब के भन्नुहुन्छ यो विषयलाई?
खै त्यो गाग्री खोसल्नका लागि रहेछ, गाग्री खोसल्न।
गाग्रीमा कति सक्रिय आएको त हेर्नुहोस् त।
हजुर हजुर, परे आउँदा
तपाईँहरू मिलाइहाल्छ।
लाइभमा हुनुहुन्छ तपाईँहरू। र यहाँको यतिखेरको अवस्था र अब मेयर साहब पक्कै पनि छिर्नुहुनेछ मन्त्रालयभित्र। गाग्री बाहिरै राखिएको अवस्था छ।
खानेपानी मन्त्री, खानेपानी मन्त्रालयमा जाने उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि?
फोटो खिच्न हो।